देखिन्छ काठमाडौँ सहर चाहिँ हराएको। यो चाहिँ अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यतिखेर चाहिँ म काठमाडौँको धरहरामा छु। देख्न सक्नुहुन्छ माथि हजुरहरू धरहराको टुप्पोबाट रातिको भ्यू चाहिँ यस्तो छ है, यस्तो छ। हामी अब उतातिर घुम्न जाँदैछौँ, कस्तो आउँदो रहेछ हेर्दै गर्नु होला। रातिको भ्यू चाहिँ जस राम्रै हुन्छ हुन चाहिँ, तर सडकपट्टि अलि आवाज आउँदैन क्या,
अलि मुहार टाढो
पर भएपछि आवाज आउँछ, क्याप्चर गर्दैन क्या। पहिला पहिला चाहिँ यो सडक पेटीपेटीतिर पुरै मार्केट लाग्थ्यो है, पुरै सामानहरू बेच्ने, कपडाहरू होलसेल के के सामानहरू बेच्ने हुन्थ्यो। अहिले चाहिँ त्यो मार्केट अहिले हुँदैन, कहिले काहीँ मात्रै। अब अलि पछितिर कति 9 बजीबाट लाग्छ होला भन्छ है,
तर कति
9 बजेबाट चाहिँ सुरु हुन्छ है यता यता व्यवसायहरू, यता अगाडितिर कपडाको व्यवसायहरू। त्यसपछि
अहिले पनि राख्नु थालिसक्यो
हो र कसै कसैले चाहिँ अहिले पनि राख्न थालिसक्यो होला, तर अलि महानगरको टिमले चाहिँ अलि राख्न दिँदैन। त्यो चाहिँ अब यहाँ काठमाडौँमा पनि ठुल्ठुलो लाइटहरू सेट गरिएको छ ठाउँ ठाउँमा, ठाउँ ठाउँ चोक चोकमा चाहिँ बत्तीहरू फिट गरिएको छ। गाडीहरूको चाहिँ चाप अहिलेसम्म पनि हुँदैछ। अब एकछिनपछिबाट चाहिँ रोड अलिक सुनसान हुन्छ। अब हामी यहाँबाट जेब्रा क्रसिङबाट पारी तरेर अनि फेरि धरहरातिरको सिनहरू चाहिँ देखाउँछौँ। ल यहाँबाट यस्तो देखिन्छ धरहरा। यहाँभित्र गएर 200 रुपियाँको टिकट काटेर हेर्न सकिन्छ। त्यसको लागि चाहिँ अब दिउँसो मात्रै हो, राति चाहिँ बन्द छ अहिले यतिखेर, राति नहुने साँझ छ यतिखेर। मेन गेट चाहिँ यही हो, यहाँबाट दामी देखिन्छ लाइटिङहरू यताउति, उतापट्टि पानीको फोहोरहरू पनि देखिन्छ, तर दिउँसो चाहिँ देखिँदो रहेछ। यहाँ गेटहरू रहेछ, अटोमेटिक गेटहरू। पुरै बसहरू माइक्रोहरूको चाहिँ स्टेसन यहाँनिर, फेरि पुरा गाडीहरू चाहिँ यहाँनिर आएर बस्छ। काठमाडौँ मल माथिपट्टि छ त्यो ठुलो। अहिले त मलमा गएर पनि काठमाडौँ मलबाट चाहिँ यो धरहरातिरको भ्यू कस्तो आउँछ भनेर त्यो पनि म देखाउने छु। वेट गर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अनि यतिखेर साँझ पखतिर चाहिँ यात्रुहरू गाडीहरूको एकदम घुइँचो घुइँचो हुन्छ है। लाइटिङहरू यस्तो बवाल देखिरहेको छ यहाँ अगाडिपट्टि। काठमाडौँ मल हो यो चाहिँ। अनि यो चाहिँ धरहराको मेन गेट हो। यहाँबाट पार्किङ स्थल तल अन्डरग्राउन्डमा जानुपर्छ। योहरू बाइकहरू। हामी चाहिँ लगभग लगभग धरहरा एक राउन्ड जति घुम्न लागिसक्यौँ। यहाँ भान्जा र म, मामा भान्जा। अब चाहिँ हामी माथि जानको लागि तयारी हुँदैछौँ। यहाँबाट माथि चढेर सिधै यहाँबाट चढ्छौँ हामी। अन्त पछाडिको भ्यू हेर्दै गर्नु होला। हामी चाहिँ अहिले फर्स्ट फ्लोर आइपुग्यौँ काठमाडौँ मलको। अब यहाँनिर लिफ्ट पनि खुलिसकेको छ। हामी चाहिँ लिफ्टभित्र छिर्यौँ।
कति पाँचमा
पाँचमा हान्यौँ न। ल ल गाइजहरू, हामी 5 नम्बरको फ्लोरमा भन्छ
एकदम
भिडियो बनाउनको लागि माथि ए
डाउन ठिक छ।
एउटा चाहिँ यस्तो भ्यू आउँदैछ है काठमाडौँको पुरा रातिको नाइट भ्यू, यस्तो दामी छ, हेर्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ फुल भ्यू काठमाडौँको। यो धरहराको,
राम्रो आएको होइन।
यो चाहिँ धरहराको हो। यतापट्टि अलिक छोपियो। यो चाहिँ पनि धरहराको अगाडिपट्टिको, यो चाहिँ अगाडिपट्टिको शहीद गेटनिरको चोक हो।
ऊ त्यो के को ग्राउन्ड होला मामा त्यो?
कुन चाहिँ
आर्मी ग्राउन्ड हो त्यो?
हो?
ए राम्रो रहेछ है।
ल पनि हेरौँ हामी एकचोटि काठमाडौँलाई। धरहराको चाहिँ यो यस्तो देखिन्छ यहाँबाट रातिको भ्यूमा।
राम्रो।
अब चाहिँ हामी फाइनली 6 फ्लोरमा आइसकेको छौँ। माथि हामीले टप फ्लोरबाट पनि भिडियोहरू बनाइसकेको छौँ, तपाईँहरूले देखिसक्नुभयो होला। हामी सबभन्दा टपमा गएर पनि हामीले भ्यूहरू ल्याइसकेका छौँ। यता खिचापोखरी साइडतिरको, स्वयम्भू साइडतिरको, अनि त्यसपछि यता आएर हाम्रो यो त्रिपुरेश्वर साइडतिर, अनि त्यसपछि अगाडिपट्टि जुन भ्रिकुटी मण्डप साइडतिरको चाहिँ हामीले पुरा जति पनि कभर गर्न सकिन्छ त्यति जति ल्याइसक्यौँ। र अब यहाँ चाहिँ यस्तो राम्रो खालको लाइटहरूको डेकोरेसन छ कि यस्तो दामी छ होइन, बवाल छ। अब हाम्रो यहाँ तलतिर के कस्तो छ त्यो पनि हेर्दै गर्नु होला। वाउ, तल चाहिँ ऊ रहेछ है, कफी सप रहेछ। कफी सप जस्तै अब ठुलो डाइनिङहरू भएको, डाइनिङ टेबलहरू भएको ठाउँ रहेछ। यहाँ चाहिँ एकदमै सबभन्दा मन परेको चाहिँ मलाई यो लाइटहरू मन पऱ्यो। हामीमा भन्छ अब यहाँबाट लाइटहरू भएको ठाउँमा हल्का छोटो मिठो भिडियो बनाएर हामी अब बाहिरतिर जान्छौँ। बाहिरबाट पनि फेरि हामी भिडियो निकाल्छौँ। यहाँ चाहिँ यो फ्लोरमा चाहिँ, यो चाहिँ तल्लो फ्लोर हो। तल्लो फ्लोरमा चाहिँ हामी लगभग पाँच फ्लोरबाट चाहिँ यहाँ चाहिँ लगभग लगभग सलोनहरू मात्रै छ। अब यहाँबाट हामी बाहिर निस्किसक्यौँ। बाहिर निस्केर यहाँ झ्यालपट्टिबाट हामी अहिले दृश्य खिचिरहेको छौँ होइन, नाइट भ्यू। अब
भर्खर बनाउँदै रहेछ।
के हो, काठमाडौँको मलको माथिबाट चाहिँ यस्तो देखिन्छ है, यस्तो बवाल देखिन्छ काठमाडौँ सहर चाहिँ। खतरा भ्यू आउँछ यहाँबाट चाहिँ। त्यो सिसाबाट हो, अलिकति कस्तो कस्तो देखिन्छ, सिसाभित्रबाट खिचेको हामीले। यहाँ मुनि मान्छेहरू टन्न हिँडेको देखिन्छ। ल आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला जन्मभूमि भ्लगलाई भन्दै आजको भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु। हस्त नमस्ते, बाई, गुड नाइट सबैजनालाई।